नमस्ते साथीहरू, म आज यहाँहरूलाई धैँचाको बारेमा जानकारी दिन गइरहेको छु र धैँचा के हो र यसले चाहिँ कसरी सहयोग गर्छ भन्ने विषयमा म एक राजोली मधुबन नगरपालिका कृषि विकास शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु। यहाँनिर मैले यहाँहरूलाई देखाउन गइरहेको छु यो धैँचा हो। धैँचा चाहिँ यो हरियो मल भनेर चाहिँ बुझ्छ र अहिले यहाँ चाहिँ धैँचा लगभग लगभग यो लगाएको 20, 25-30 दिनको भएको छ र यो पानी नभएको कारणले अलि यसको ग्रोथ हुन सकेन। यो हरियो मलको रूपमा चाहिँ यसलाई एकदमै राम्रो मानिन्छ र यो सस्तो एकदम प्राङ्गारिक पदार्थ माटोमा थप्ने एउटा सशक्त आधार भनेको चाहिँ माटोको मुटु प्राङ्गारिक पदार्थ भने चाहिँ प्राङ्गारिक पदार्थलाई बुझाउने गरिन्छ अथवा कम्पोस्ट मलहरूलाई बुझाउने गरिन्छ। र यो माटोलाई स्वस्थ बनाउनका लागि हामीले माटोबाट लिने मात्रै होइन, माटोलाई दिन पनि जान्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले यो तराईमा धान खेती गर्ने खेतमा लगभग वैशाख महिनाको अन्तिमतिर बोरिङबाट सिँचाइ गरेर अथवा आकाशबाट पानी परेको बेलामा प्रति कट्ठा 1 केजीका दरले चाहिँ यो सिस्बेनिया रोस्टाटा सिस्बेनिया प्रजातिका चाहिँ धैँचाहरू चाहिँ छर्न सकिन्छ। र धैँचा 30-35 दिनमा भएको बेला यहाँ चाहिँ यस्तो खालको चाहिँ गिर्खाहरू चाहिँ पाइन्छ। यो वायुमण्डलमा भएको 78% नाइट्रोजनलाई चाहिँ यसले स्थिरीकरण गरेर चाहिँ यो नोडुल यो भित्र चाहिँ यो गिर्खाभित्र ब्याक्टेरिया हुन्छ, यो राइजोबियम ब्याक्टेरिया भन्ने हो। यो ब्याक्टेरियाले चाहिँ वायुमण्डलमा भएको नाइट्रोजनलाई यहाँ फिक्स गर्छ र यो युरियाको काम गर्ने गर्छ। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धैँचा लगाएर माटोको उर्वरा शक्ति बढाउन सक्नुहुन्छ भन्ने कुराहरू मैले यहाँलाई सन्देश दिएँ। र यहाँहरूले पनि यदि पशु चौपायामा आधारित खेती प्रणाली सबभन्दा दिगो र सस्टेनेबल मानिन्छ र अहिले पछिल्लो समयमा मान्छेहरू चाहिँ आधुनिक युगमा प्रवेश गरिसकेपछि पशु चौपायामा आधारित खेती प्रणाली नभएर मेसिन औजार उपकरणहरूको प्रयोग हुने र हाई यिल्डिङ भेराइटी उच्च उत्पादन दिने खालका चाहिँ बाली वस्तुहरू लगाउने कारणले गर्दा चाहिँ अहिले पछिल्लो समयमा यो हरियो मल धैँचाको महत्त्व बढेको छ। र हाम्रो खेती गर्नका लागि चाहिँ माटोमा प्रशस्त मात्रामा कम्पोस्ट मल अथवा प्राङ्गारिक पदार्थ हुनुपर्ने हुन्छ र हामीले वर्षमा 2-3 बाली चाहिँ लिन्छौँ भने त्यसमा चाहिँ अझै पोषक तत्त्वहरू चाहिँ पर्याप्त मात्रामा हामीले माटोमा दिनुपर्ने हुन्छ र हाइब्रिडहरू लगाउँदाखेरि चाहिँ यसले बढी मात्रामा मल माटोबाट लिने र त्यसपछि आएर चाहिँ बढी मात्रामा चाहिँ यसले माटोमा भएको पोषण तत्त्व चाहिँ।